20 रुपियाँ दिनको बचाउँथ्यो, त्यसले चाहिँ हामी एक दिन खान्थ्यौँ, त्यसपछि फेरि अर्को दिन 20 रुपियाँको, त्यसरी हामी बचाएर बिहानको खाना नखाने या साँझ खाने, राति नखाने।
देखाउने कि नेपालमा पनि यस्तो ट्यालेन्ट छ अनि नेपाल पनि कुन देशबाट कम छैन।
उनीहरू चाहिँ कल सेन्टरमा डेमा काम गर्थ्यो, हामी चाहिँ नाइट, म र बुद्ध भन्ने छ, हामी चाहिँ नाइट जब गर्थ्यौँ। अब घरबाट हामीलाई धेरै प्रेसर आउँथ्यो कि फिर्ता हो, फिर्ता हो।
चाहिँ सबैजनाले हेऱ्यो कि नेपालबाट छ यो ग्रुप, त्यो मनमा थियो।
त्यसमा अनि बिचमा भूकम्प जब आयो त्यति बेला चाहिँ हामीहरू लाइक त्यतातिर बसेर अब एकअर्कालाई एकअर्काको मुख हेर्दै लाइक अब के गर्ने के गर्ने, हाम्रो प्यारेन्ट्सहरू के हुनुभयो, हाम्रो घर के भयो।
जुन हामीलाई एकदमै लाइक ड्रिम कम ट्रु नै थियो। त्यो एक्सपिरियन्स लाइक टोटल्ली सपना जस्तै थियो भनौँ न।
नेपालबाट सबैले प्रे गरिरहेको थियो कि हाम्रो लागि, अनि त्यसको लागि we are at this place.
छुट्टै स्ट्रगल थियो, यानि कि म पनि घरबाट छोडेर मुम्बई यत्तिकै जब गर्न एज अ डान्सिङ करियरमा अगाडि बढ्नलाई गएको थिएँ।
र हामी नाच्दाखेरि हरेक नेपालीले यो सोच्नु कि हामी नै मतलब आफू नाचिरहेछ।
Finally we achieved our dream, but धेरै कुरा बाँकी छ। This is our first step.
त्यसमा दुःख छैन कि हामी सेकेन्ड भयो।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। आज हामी एकदमै स्पेसल श्रृङ्खलामा छौँ। म अलिकति जान्दिनँ यो बनाउन, सायद बुझ्नुभयो होला। अब मिल्यो कि? वाइल्ड ऱ्यापर्स ग्रुप हामीसँग हुनुहुन्छ। तपाईँले चिनिरहनु भएको छ, देखिरहनु भएको छ। स्टार प्लस टेलिभिजनमा तपाईँले केही समय अगाडि निकै चर्चामा हुनुहुन्थ्यो उहाँहरू, देख्नुभयो। नेपालबाट जानुभएको डान्सर ग्रुप wild rappers group आज हामीसँग हुनुहुन्छ। उहाँहरू डान्स प्लस सिजन 2 को फर्स्ट रनरअपसम्म हुनुभएको छ। नेपालबाट भारतमा त्यति ठुलो देशमा त्यति धेरै कम्पिटिसन भएको ठाउँमा गएर पनि एउटा दोस्रो स्थान हासिल गरेर नेपाल फर्किनु भएको छ। यति बेला उहाँहरू हामी सामु हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई ठुलो पर्दा टिभीमा।
Thank you so much. धन्यवाद, धन्यवाद तपाईँलाई।
ओके, यो ग्रुपको लिडर हुनुहुन्छ रोहनजी, टिकापुरको हुनुहुन्छ उहाँ। उहाँले नै लिड गरेर यो ग्रुपलाई आज भारतको त्यति ठुलो देशको त्यति ठुलो कम्पिटिसनमा फर्स्ट रनरअप बनाउन सफल हुनुभएको छ। कस्तो लाग्दैछ तपाईँलाई?
एकदमै राम्रो लागिरहेछ। हाम्रो सोच यो थियो कि नेपाललाई उता गएर इन्डियामा लाइक हामीहरू उता थियो इन्डियामा, अनि इन्डियामा नेपाललाई चिनाउने कि सबैलाई त्यस्तो सबैले सोच्छ नि कि नेपाल सानो देश हो अनि ट्यालेन्ट छैन, यस्तो ट्यालेन्ट छैन। अनि त्यही हाम्रो मेन मोटिभ थियो कि उता गएर नेपालको नाम अलि मतलब त्यो माथि लिएर जाने अनि देखाउने कि नेपालमा पनि यस्तो ट्यालेन्ट छ अनि नेपाल पनि कुन देशबाट कम छैन।
मैले अघि नै त्यो प्र्याक्टिस गरेको थिएँ, यो अलि अलि मिलेन होला, अलिकति सबैजनाले एकचोटि।
This is our sign. This is Wild Rappers Group sign.
यो चिन्ह अहिले विश्व प्रख्यात छ।
एकदमै खुसी लाग्छ, सबैले गर्नु खोज्छ कि ए कस्तो गर्छ, लाइक मतलब हामीलाई पनि सिकाऊ त्यसो। अनि राम्रो लाग्छ कि सबैजनाले हामीलाई अहिले फलो गरिरहेछ। अनि त्यही सोच थियो कि एक ठाउँमा गएर नेपाललाई चिनाउने, अनि त्यही सोच लिएर finally we achieved our dream, but धेरै कुरा बाँकी छ। This is our first step. We are going more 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 and more working hard for अगाडिको लागि। So let's see and hope.
हाम्रो दर्शकलाई यो जिज्ञासा उठेको हुनसक्छ यति बेला, किनभने उहाँ अलिकति भाषागत रूपमा अलिकति हिन्दीको टोनमा आइरहनु भएको छ। उहाँ टिकापुर कैलाली टिकापुरको हो, तर उहाँ जन्मिनु भयो भारतमा, लामो समय भारतमा बसेको हुनाले पनि त्यो भएको हुनसक्छ।
त्यही
हामीसँग किरणजी पनि हुनुहुन्छ, उहाँ पनि एक्टिभ सदस्य हो यो ग्रुपको। तपाईँलाई कस्तो लाग्यो भारतदेखि त्यो खालको एउटा उपाधि लिएर फर्किँदा?
सबैभन्दा ठुलो कुरा त हरेक नेपालीले हामीलाई चिन्नु र हामी नाच्दाखेरि हरेक नेपालीले यो सोच्नु कि हामी नै मतलब आफू नाचिरहेछ, एउटा नेपाली क्रु त्यहाँ गइरहेको छ भनेपछि इच एन्ड एभ्री नेपालीले यो सोच्थ्यो कि हामी नाच्दैछौँ, हाम्रो देश नाच्दैछ। सो त्यो एउटा ठुलो रेस्पोन्सिबिलिटी थियो हामीमाथि, तर हामीले त्यो पुरा पनि गर्न सक्यौँ। त्यत्रो हामीलाई डबल प्लस भनौँ, त्यसमा त्यो पाउनलाई धेरै गाह्रो थियो। हामीले 8चोटि पायौँ, प्लस कुनै पनि एउटा पर्फर्मेन्स भएन कि जहाँ हामीले प्लस पाएनौँ, लाइक फुल मार्क्स जुन सबैमा पायौँ, त्यो हाम्रो लागि धेरै ठुलो कुरा थियो। त्यसले गर्दा चाहिँ नेपालीहरूले सोच्न लाग्यो कि नेपालीले पनि कम छैन रहेछ। सो हाम्रो मोटिभै त्यही थियो कि नेपाल पनि लाइक यस्तो चिजहरूमा पछाडि छैन है, ट्यालेन्टको कमी छैन, खालि कमी हो भनेको तपाईँको स्पटलाइटको। तपाईँले त्यो मतलब हाम्रो मिडिया जुन छ त्यति खुलेर गएको छैन जति इन्डियाको मिडिया छ, त्यही भएर हामीले चाहिँ त्यहाँ जानु परेको। नत्र नेपालमा यदि भयो भए हामी नेपाल छोडेर जान पनि हामीलाई मन थिएन। तैपनि अब एउटा बिडो उठाएर कि नेपाली हो हामी, हामीले केही गर्नुपर्छ, हामीले देखाउनुपर्छ विश्वलाई, विश्वमा एउटा देखाउनुपर्छ कि लाइक हामी पनि केमा कम छैन भनेर। हामीले चाहिँ अब इन्डियामा जति स्ट्रगल होला जे होला हामीलाई केही मतलब छैन, बट will हामी जान्छौँ र हामीले त्यो गरेर देखाउँछौँ भनेर सोच लिएर गएको थियो।
पक्कै पनि यो एउटा नृत्य कला हो। यो कला कुनै पनि कलाको देशको सिमाना हुँदैन, सीमारेखा हुँदैन, भाषा हुँदैन। हामी संसारको जुनसुकै ठाउँमा जुनसुकै भाषामा गएर पनि आफ्नो कला प्रस्तुत गर्न सक्छौँ। संसार नै एउटा देश जस्तो लाग्छ कलाको लागि। यहाँ हामीसँग एकजना भारतीय पनि हुनुहुन्छ यो टिममा। यो पनि एउटा कहानी छ मलाई जहाँसम्म लाग्छ। उहाँहरू जब भारतमा त्यो खालको एउटा सङ्घर्षमा हुनुहुन्थ्यो त्यतिखेर सदस्यहरू घट्दै घट्दै जानुभएको थियो, त्यहीँ थप्दै पनि आउनु भएको थियो उहाँहरूले। त्यसरी यो ग्रुप आज यहाँ पुगेको हो। हामी उहाँसँग पनि कुरा गर्छौँ। तपाईँको नाम के?
My name is Saul James.
तपाईँ यो नेपाली ग्रुपमा कसरी आबद्ध हुनुभयो?
Basically, the main thing is that we were in a competitions before I was met one crew, I mean, Mumbai Rocks. So we have performed many shows, I mean. So after that, because of some bad conditions and also we have left the crew because everyone was busy with their job. And also after that, I met Wild Rippers crew. I have just given the auditions. So after that, I got selected in that. And so that was a basic step for me to learn, I mean, dancing, I mean, locking, popping, everything, I mean. So I have learned many things from these guys. So I'm very happy to be a part of this member. And now I'm getting chance to go to beautiful places like Nepal and more to go now. I mean, we have many shows to do. I mean, so right now I'm very happy to be a part of this member and hope so we will reach to a level, I mean, that no one can reach there. So this is the main thing I want to tell, and everyone is an inspiration for me. Everyone is basically have a different style, I mean. So you can get inspired by everyone, I mean. So I'm very happy to be a part of this member.
मैले यो प्रश्न उहाँलाई किन पनि सोधेँ भने उहाँहरूले एउटा नेपाल देशलाई रिप्रेजेन्ट गरिरहनु भएको थियो र उहाँ बिचमा थपिनु भएको थियो। यसकारण पनि मैले भारतीय नागरिकको नाताले त्यो हिसाबले मैले प्रश्न गरेँ। अब के लाग्छ तपाईँलाई, नेपालमै बसेर यो काम गर्छु नृत्यको मन लाग्छ कि फेरि भारत फर्किनुहुन्छ?
No, there is nothing like that. I mean, just I want to be there in India also and even in Nepal also, because I'm getting more shows in Nepal. So I'm going to stay in Nepal right now. So even I'm learning Nepali a little bit, but basically India is right now is my hometown. So I'm going to stay there. I mean, and for shows. And basically Nepal is also a hometown for me also right now.
पक्कै पनि यो पनि एउटा कलाको माध्यमले हामीलाई दुवै देशलाई आफ्नै घर जस्तो बनाएको छ, होइन? कस्तो भयो उहाँको इन्ट्रीको यो कुराकानी? तपाईँहरू 5जना मात्रै बाँकी रहनुभयो भन्ने कुरा मैले सुनेको थिएँ। कतिजना जानुभएको थियो, किन 5जना मात्रै हुनुभयो त्यहाँ?
यस्तो भयो, स्टार्टिङमा लाइक हामीहरू 12 जना थियो स्टार्टिङमा। अनि त्यसपछि बिस्तारै बिस्तारै कसो स्ट्रगलहरू आयो अनि त्यो कामहरू पाइरहेको थिएन अनि त्यो घरको याद आएर थियो सबैलाई। अनि त्यस्तो यस्तो भएको अनि सबैजनाले सोच्यो कि हुँदैन अहिले, मतलब यति टाइम भइसक्यो, 5-6 महिना भइसक्यो थियो अनि केही पनि भइरहेको थिएन। अनि सबैको मन त्यस्तो भयो कि अहिले केही पनि हुँदैन अनि ल जाउँ फिर्ता नेपाल जाउँ अनि उतै केही गरौँ, त्यस्तो भयो। अनि 4-5 जना फिर्ता गयो। अनि त्यसपछि हामीहरूले पनि त्यो होप छोडेन, किनकि त्यो मनमा त्यो एउटा हुन्छ नि जोस हुन्छ, मनमा लिएर आएको थियो कि के गरेर जान्छ, किनकि कतिजनाले भनेको थियो कि यताबाट कि के पनि हुँदैन, उता गएर तिमी यत्तिकै मात्र आउँछ, के पनि हुँदैन, त्यस्तो भनेको थियो। अनि त्यही जोस थियो कि मनमा कि के न के गरेरै जाने यताबाट। अनि त्यसपछि हामीहरू अडिसन राख्यो ग्रुपमा कि 4जना मात्र थियो, अनि 4जनाले त के पनि हुँदैन, 4-5 जनाले। अनि अडिसन राख्यो, उतै मेम्बर्सहरू एड गर्यो, सागर एड भयो, सल एड भयो, सन्तोष एड भयो। अनि त्यसपछि नसिबले 2जना नेपाली निस्क्यो, सन्तोष र सागर। अनि फेरि त्यो एक्लै इन्डियन निस्क्यो। अनि फेरि त्यसपछि we tried for audition, like Dance Plus season 1 को पनि अडिसन दिएको थियो हामीहरूले। अनि डान्स प्लस सिजन 1 को अडिसन दिएर अनि फेरि उसमा सिलेक्ट भएन हामीहरू सिजन 1मा। अनि सिजन 1मा सिलेक्ट भएन, त्यसपछि पनि म त्यो भन्छ नि कि अलिकति मोरल डाउन भयो कि हुन्छ कि हुँदैन सायद। तर त्यो डायलग छ नि, एउटा डायलग छ कि हिन्दीमा कि जो चीज़ को पूरी शिद्दत से पाने की कोसिस करो तो पूरी कायनात उसे मिलाने में लग जाती है। तो we started working hard, हामीहरू एकदमै दिनरात प्र्याक्टिस गर्न लाग्यो। अनि त्यसपछि फेरि finally that day come Dance Plus season 2 and we gave the audition. अनि त्यसपछि त्यो मनमा थियो कि एकचोटि टिभीमा आऊ अनि त्यो पुग्छ, टप 12सम्म पुग आऊ अनि त्यो पुग्छ हामीलाई कि एकचोटि सबैलाई हेऱ्यो कि नेपालबाट एक ग्रुप आएको छ अनि अहिले भर्खर टिभीमा हेरिरहेको छ, अनि सबैजनाले हेऱ्यो कि नेपालबाट छ यो ग्रुप, त्यो मनमा थियो। We never thought that we will reach to final, फाइनलसम्म जान्छ त्यो सोचेको थिएन, बट यति सोचेको थियो कि नेपाललाई कसरी चिनाउने एउटा त्यो एकदम मनमा थियो। अनि सबै रेस्पोन्सिबिलिटिज आयो अनि त्यसपछि we started working hard. अनि त्यो भन्छ नि कि एउटा त्यो प्रेयर जुन चाहिँ एकदमै यताबाट के नेपालबाट सबैले प्रे गरिरहेको थियो क्या हाम्रो लागि, अनि त्यसको लागि we are at this place.
सुन्नमा आएअनुसार, खबरमा आएअनुसार तपाईँहरूले पोइन्ट चाहिँ धेरै नै पाउनु भएको थियो अरूभन्दा, तर भोटिङको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू एक स्टेप पछाडि रहेर फर्किनु पर्यो। के थियो, नेपालबाट भोटिङको नभएकै अवस्थाले तपाईँहरू चाहिँ फर्स्ट रनरमै सीमित हुनुभयो?
त्यो पनि भन्नु सक्छ। अनि कस्तो छ कि हामीहरू टप 6मा थियो अनि त्यसपछि भोटिङ राउन्ड स्टार्ट भयो। अनि हामीहरू यस्तो थियो कि नेपालबाट भोट आउँछ टेन्सन छैन, हामीलाई धेरै भोट आउँछ त्यस्तो थियो मनमा एउटा मतलब बात। अनि त्यसपछि के भयो, थाहा भयो कि नेपालबाट भोटिङ छैन, इन्टरनेसनल भोटिङ छैन, ओन्ली इन्डियाबाट हुन्छ। अनि we thought that कि we will never get selected to it because we are from Nepal and why Indian people will vote for us.
अनि तपाईँहरूलाई पहिला जानकारी थियो कि थिएन नेपालबाट भोटिङ हुँदैन अथवा इन्टरनेसनल भोटिङ हुँदैन भने?
पहिला थिएन, त्यसपछि थाहा भयो।
के भनेको थियो उनीहरू? पहिला इन्टरनेसनल हुन्छ भनेको थियो?
त्यस्तो त भनेको थिएन, त्यस्तो भनेको थिएन कि
एज एन एउटा रियालिटी सो हामीले जति पनि हेरेका छौँ त्यसमा चाहिँ यस लाइक इन्टरनेसनल भोट हुन्छ। अब तपाईँले धेरै देख्नुभयो, जस्तै प्रशान्त तामाङजीले जित्नु भएको थियो, तेरिया मगरले जितेको थियो नेपालबाट भोटिङ भएको कारणले गर्दा। अनि हामीले पनि लाइक हामीलाई पनि लाग्यो कि अब नेपालबाट भोटिङ हुन्छ। अब हामीलाई त्यति बेला पनि धेरै सपोर्टहरू आइरहेको थियो, हामीलाई मेसेजेसहरू आउँथ्यो। तपाईँको हामीलाई मात्र नभएर हाम्रो जुन सरहरू हुनुहुन्थ्यो धर्मेश सर अनि बाँकीहरूलाई पनि, उहाँहरूलाई पनि ए तपाईँहरूको टिममा त्यो नेपाली क्रु छ नि, त्यो चाहिँ एकदम राम्रो छ, के अरे हामीलाई गर्व छ, हामी के अरे नेपाली भन्नमा गर्व लाग्छ उनीहरूलाई देख्दाखेरि, त्यस्तो भनेर आउँथ्यो नि। हामी चाहिँ लाइक प्रिटी स्योर थियो कि नेपालबाट भोटिङ हुन्छ, हामी चाहिँ अगाडिसम्म जान्छ भन्ने। बट जब त्यो न्युज आयो we were like down, अब के गर्ने। त्यसपछि हामीलाई चाहिँ धर्मेश सरले के भन्नुभयो भने चाहिँ don't worry होइन, तिमीहरू राम्रो नाच्दैछौ, तिमीहरू राम्रो गर्दैछौ, त्यो मतलब छैन कि तिमीहरू नेपालबाट छौ या कुनै देशबाट छौ, मेन हो तिमीहरूको जुन पर्फर्मेन्स हो, तिमीहरू पर्फर्मेन्समा ध्यान देऊ, राम्रो पर्फर्मेन्स गर, तिमीहरूलाई स्योर भोटिङ गर्छ। हामीले त्यसपछि त्यो चिज छोडिदियो, हामी अगाडि पुगौँ नपुगौँ बट आज यदि लास्ट पर्फर्मेन्स हो भने चाहिँ हामी पुरा आफ्नो 100% 1000% दिन्छौँ, चाहे हामी भोटिङले पछाडि होस् but will do our best भनेर त्यसपछि हामी गर्दै गयौँ। त्यसपछि इन्डियाको मान्छेले पनि हामीलाई लाइक माया गर्दै जानुभयो, भोटिङ गर्दै जानुभयो। त्यही कारणले गर्दा लाइक त्यहाँसम्म पुग्यो, सेकेन्ड भइयो। बट हामीलाई त्यसमा दुःख छैन कि हामी सेकेन्ड भयो, एउटा नेपालको नाम गर्न थियो, अगाडि गर्न थियो। तपाईँको कमेन्ट्स तपाईँ अझ पनि हेर्न सक्नुहुन्छ, हामीलाई एकदम राम्रो कमेन्ट्सहरू आएको थियो, नेपालबाट यस्तो क्रु आयो भनेर एउटा गर्व गर्ने टाइपको कमेन्ट्सहरू आएको छ। प्लस अब फर्स्ट नभए पनि कतिजना हाम्रो इन्डियामा पनि भनौँ या रियालिटी सोजहरूमा कतिजना फर्स्ट हुनुभएको छैन, बट अझ पनि सबैको मनमा हुनुहुन्छ। सो हामी त्यही बन्न चाहन्छौँ र हामी अहिले सायद धेरैको मन जित्न सफल भएको छ, त्यो नै हाम्रो लागि धेरै ठुलो कुरा हो।
तपाईँहरू झन्डै झन्डै 4 महिनादेखि मुम्बई रहनुभयो होइन, कस्तो रह्यो त्यहाँको बसाइ, कसरी एडजस्ट गर्नुभयो आफूलाई त्यो ठाउँमा, त्यो खर्च होइन, त्यो प्र्याक्टिसमा लागेको कस्टिङहरू सबै कुराहरू?
सो तपाईँको 4 महिना चलेको थियो, बट हामी चाहिँ 3 वर्षदेखि इन्डियामा थियौँ। 3 वर्षको स्ट्रगल पछि तपाईँको बल्ल डान्स प्लस सिजन 2 आयो। अनि त्योभन्दा अगाडि चाहिँ हामीहरू लाइक उसको घरमा बस्थ्यौँ। उसको घर पनि त्यति ठुलो थिएन, बट उसको मम्मीको जुन मन थियो धेरै ठुलो छ, त्यही भएर हामीलाई सबैलाई राख्नुभयो उहाँले नै, म राख्छु, म तिमीहरूलाई पाल्छु, तिमीहरूलाई म दुःख हुन दिँदैन, तिमीहरू यस्तो राम्रो सोच लिएर आएको छौ, बरु म अरूले जे भनुन् तर मेरो छोराले यस्तो सोचिरहेछ, म सपोर्ट गर्छु भनेर उहाँले हामीलाई राख्नुभयो। 2-3 महिनादेखि 3 महिना हामी त्यहाँ उसकै घरमा बस्यौँ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै हामीले जब गर्न लाग्यो। जस्तै सुरेन छ हाम्रो, लाइक यो सुसन छ, उनीहरू चाहिँ डेटा के अरे सरी कल सेन्टरमा काम गर्न लाग्यो। उनीहरू चाहिँ कल सेन्टरमा डेमा काम गर्थ्यो, हामी चाहिँ नाइट, म र बुद्ध भन्ने छ, हामी चाहिँ नाइट जब गर्थ्यौँ। त्यसरी हामीहरू बिस्तारै बिस्तारै त्यो लाइक त्यसको पैसाले हामी घरको भाडा तिर्थ्यो, त्यसरी अनि हल्का हल्का पैसा बचाएर त्यसरी चलिरहेको थियो। अब घरबाट हामीलाई धेरै प्रेसर आउँथ्यो कि फिर्ता आऊ फिर्ता आऊ होइन, तर हामी चाहिँ के भन्थ्यो भने चाहिँ होइन हामी आउन सक्दैन, हामीले एकचोटि कदम चालिसके, जे होस् हामी यतै बरु बिलाउँला बट हामी फिर्ता आउँदैन, या त हामी हिस्ट्री बनाउँछौँ या त हिस्ट्री बन्छौँ, त्यो नै हाम्रो सोच थियो। त्यसपछि बिचमा एउटा यस्तो टाइम पनि आयो जब हामीलाई चाहिँ लाइक आज खाएपछि भोलि के खाने त्यस्तो पनि टाइम आएको थियो। लाइक यस्तो भएको थियो कि हामी 20 रुपियाँ दिनको बचाउँथ्यौँ, त्यसले चाहिँ हामी एक दिन खान्थ्यौँ।
त्यसपछि फेरि अर्को दिन 20 रुपियाँको, त्यसरी हामी बचाएर बिहानको खाना नखाने या साँझ खाने राति नखाने त्यसरी पनि बाजे के अरे भएको थियो। त्यसमा अनि बिचमा भूकम्प जब आयो त्यति बेला चाहिँ हामीहरू लाइक त्यतातिर बसेर अब एकअर्कालाई एकअर्काको मुख हेर्दै लाइक अब के गर्ने के गर्ने, हाम्रो प्यारेन्ट्सहरू के हुनुभयो, हाम्रो घर के भयो, काहीँ नराम्रो त भएन, केही हुन त भएन, त्यो सोच्दै त्यो डरले बसेका थियौँ। यस्तो धेरै फेजहरू आयो हाम्रो त्यो जर्नीमा। बट हामीले चाहिँ एउटै चिज सोचेर बसेका थियौँ कि नै त्यो ठाउँमा पुग्न छ, चाहे जे होस्, हाम्रो फ्यामिलीले यत्रो सपोर्ट गरिरहेछ हामीलाई, हाम्रो देशले यत्रो सपोर्ट गरिरहेछ, भोलिको दिन जब हामी त्यहाँ पुग्छौँ तब जुन देशले गर्व महसुस गर्छ त्यो नै हाम्रो लागि मेन चिज हो। त्यो नै त्यसको लागि हामीले जति हन्टर खानु पऱ्यो, जति जे गर्नु पऱ्यो हामी गर्न तयार छौँ भनेर हामी अझ पनि अडिग भएर बस्यो। अनि लास्टमा गएर अहिले तपाईँ देख्दै हुनुहुन्छ वाइल्ड रिपर्सलाई।
पक्कै पनि ठुलो सङ्घर्षपछि नै सफलता प्राप्त हुन्छ हरेक चिजमा। अझ त्योभन्दा पनि धेरै ठुलो सङ्घर्ष तपाईँहरूले गर्नुभयो। देशको अवस्था, राजनीतिक अवस्था, देशको प्राकृतिक अवस्थाले पनि धोका दियो केही समय। त्यस्तो अवस्थामा त्यसको बावजुद पनि तपाईँहरू, यो हामी सबै नेपालीको एउटा निकै नै ठुलो गर्वको कुरा हो, तपाईँहरू हाम्रो गौरव हो। त्यतिखेर तपाईँहरू त्यहाँ स्ट्रगल गरिरहँदा नेपालमा पनि धेरै सङ्घ संस्थाहरू छन् जसले नृत्यलाई अथवा यस्तो कलाकारितालाई सहयोग गर्दै आइरहेका छन् नेपाल, नेपाल बाहिर। त्यस्तो कुनै सहयोगहरू तपाईँले पाउनुभयो कि पाउनु भएन?
अब हेर्नु कस्तो हुन्छ भनेपछि नेपाल पनि ठुलै देश हो भनौँ, इन्डिया पनि धेरै, इन्डिया धेरै ठुलो देश भयो, हामीहरू सानो एउटा पार्ट मात्र हो। त्यति बेला हामी त्यति लाइमलाइटमा आएको थिएन। यदि मिडिया नेपालको त्यति चर्को भइदिए भए हामी उहाँहरूसँग कनेक्सन हुन सक्थ्यो होला, उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्थ्यो होला। बट हामी त्यति लाइमलाइटमा आउन सकेनौँ, त्यही भएर कसैलाई थाहा पनि भएन कि यस्तो पनि क्रु छ है नेपालमा। हामीले गर्न त धेरै अवार्ड फङ्सन्सहरू गऱ्यो, हामीले तपाईँको नेपालको फर्स्ट हिपहप क्रु भनेर टाइटल पाएँ, हामीले लाइक बेस्ट डान्स क्रु भनेर पनि हामीले टाइटल जितेको थियौँ। बट कसैलाई थाहा छैन त्यो कुरा, किनभने त्यति भाइरल हुँदैन त्यो चिज। त्यही कारणले गर्दा हाम्रो कनेक्सन भएन। हामीले कहिले त्यो चिजमा त्यस्तो सोच्दा पनि सोचेनौँ कि त्यस्तो पनि चिज हुन्छ है, किनभने हामीलाई पनि त्यो चिज बारेमा थाहा थिएन। सो हामीले जति पनि जे पनि गर्न खोज्यौँ, हामीले यहाँनिर काम गरेर हल्का पैसा सेभिङ गरेर त्यो सेभिङ नै उता लगेर अनि त्यहाँबाट फेरि हल्का काम गर्दै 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 अनि त्यहाँनिर चाहिँ मेन एउटा हामीलाई सबभन्दा धेरै सपोर्ट गर्ने एकजना बलिउड कोरियोग्राफर हुनुहुन्छ सुनिल साले भनेर। उहाँ यदि नभएको भए चाहिँ हामीले लाइक लाइफ चलाउन अलिक अप्ठ्यारो नै पर्थ्यो होला त्यहाँनिर। उहाँले चाहिँ हामीलाई आफ्नो भाइहरू जस्तै भनेर, आफ्नो भाइहरू जस्तै मानेर उहाँले चाहिँ हामीलाई आफ्नो सोजहरू दिनुहुन्थ्यो, हामीलाई काम गर्न दिनुहुन्थ्यो। यदि उहाँको काम एकजनाले हुन्थ्यो भने चाहिँ उहाँले चारजना लगेर जानुहुन्थ्यो। के भन्नुहुन्थ्यो भनेपछि तिमीहरू एकजना मात्र लग्यो भने पैसा पाउँछ, बट चारजना गऱ्यो भने चारजनाले पैसा पाउँछ, तिमीहरू चारजनालाई राम्रो हुन्छ। त्यही कारणले गर्दा म तिमीहरू सबैलाई काम दिन्छु, बाँटेर दिन्छु, पैसा कम आउला बट सबैलाई पैसा आउँछ। त्यो टाइपले हामीलाई उहाँले धेरै नै हेल्प गर्नुभएको थियो। त्यसरी हामीले लाइक भन्छ नि एउटा उसले भने जसरी केही राम्रोसँग तपाईँले सोच्नु भएको छ कि म यो पाउँछु भनेर राम्रो चिजमा जानुभएको छ भने चाहिँ जसरी पनि सिँढी बन्दै जान्छ। सो हाम्रो लाइफमा धेरै सिँढीहरू हुनुहुन्थ्यो। फर्स्टमा हाम्रो प्याम म्याम हुनुहुन्थ्यो, हाम्रो जो वाइल्ड रिपर्सको फाउन्डर हुनुहुन्छ, उहाँले हामीलाई 3 वर्ष नेपालमा राख्नुभयो। त्यसपछि सुनिल सर भए के अरे उसको मम्मी भइहाल्नुभयो, उसको मम्मीले हेल्प नगरे भए हामी फिर्ता आउनु पर्थ्यो। त्यसपछि सुनिल सर भन्ने भइहाल्यो, अनि एकजना विनित भाइ भनेर हुनुहुन्छ। हाम्रो यो चारवटा सिँढीहरू चाहिँ लाइक लाइफमा एकदम इम्पोर्टेन्ट रोल खेल्यो जहाँ त्यो डान्स प्लस सिजन 2 को स्टेजसम्म पुग्नको लागि।
ओके, हामीसँग अन्य सदस्यहरू पनि हुनुहुन्छ, हामीले उहाँहरूको पनि अनुभव सुन्छौँ। तपाईँ त नेपालबाटै जानुभएको थियो?
नेपालबाटै आएको म।
कस्तो अनुभव रह्यो तपाईँको डान्स प्लस सिजन 2 को फर्स्ट रनरअपसम्म आइपुग्दा?
अनुभव एकदम सबै खालको थियो, दुःखदायी पनि थियो, खुसियाली पनि थियो, हाँसो थियो, रोदन थियो, सबै थियो। अब जब हामी यहाँबाट स्टार्ट गरेर जब गयौँ तब त्यतिखेर एकदम एक्साइटमेन्ट थियो, एकदम एक्साइटमेन्ट थियो, ओहो हामी मुम्बई यस्तो ठाउँमा के गर्न गइरहेको छौँ भनेर। जब त्यहाँ पुग्यो, त्यहाँ पुगेर त्यहाँको सिचुएसन, त्यहाँको कन्डिसन बुझ्यो, त्यसपछि हामी एकदमै नर्भस भयो, ला हामी आउनु त आयो बट यहाँ आएर के गर्ने, अब केही बाटो छैन, केही बस्ने ठाउँ छैन, खाने केही छैन, मान्छे कोही चिनेको छैन, कन्ट्याक्ट केही छैन, के गर्ने त। त्यो एक्साइटमेन्ट हुन्छ नि जुन हाम्रो त्यो एक्साइटमेन्टमा जोस जागरमा आएको थियो सबै विलिन भयो। अनि त्यसपछि हामी त्यही अब उसको ममसँग भएर हामी स्ट्रगल गर्न थाल्यौँ, सबै यो सबै भयो हाम्रो 3 वर्षको। अनि पछि जब डान्स प्लसको सिजन 1मा आयो त्यसपछि सेलेक्ट भएन, त्यसपछि एकदमै निराश भयौँ। त्यसपछि फेरि हामीले होइन हामी हार मान्नुहुन्न भनेर फेरि लागि पऱ्यौँ, लागि परेर पछि फेरि सिजन 2 आयो। सिजन 2मा हामी आएर अडिसन राउन्ड टिभीभन्दा अगाडि अडिसन 3-4वटा राउन्ड दिनुपर्छ हामीले, त्यतिखेर त्यो सबैभन्दा एकदमै गाह्रो हुन्छ। अनि त्यो दिने बेला हामीलाई एकदमै कठिनाइ भएको थियो। अब त्यत्रो 60-70 हजारजना बिचबाट एकदम 100जना मात्र छानिनु पर्थ्यो। अनि त्यो 60-70 हजारको बिचमा हामी त कता गायब पो हुने हो कि या जसले नहेरिदिनु पो हो कि भनेर हामीले त्यो डर थियो। त्यही पनि हामीले गऱ्यौँ। गरेर जाँदाखेरि जजेसहरूलाई राम्रो लाग्दै गयो, हामी सेलेक्ट हुँदै गयौँ, हामी खुसी हुँदै गयो। अब यो अडिसन त गयो, अब पार गर्नुपर्छ, अब त्यो मेगा अडिसन या टिभी अडिसनमा पुगे पुग्छ भन्ने हुन्थ्यो। फेरि त्यहाँबाट सेलेक्ट भएर गएर फेरि मेगा अडिसनमा पुगे पुग्छ भन्ने हुन्थ्यो। पछि फेरि त्यहाँबाट टप टेबलमा टिभीसम्म आएमा त पुग्छ, जस मान्छे जनताहरूले हेरिदिएमा त पुग्छ भन्ने भएको थिएन। त्यसो हामीले मिहिनेत गर्दै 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 गएर त्यसरी गयौँ। जस एकदम सबै थियो भनौँ न, दुःखदायी, खुसियाली, हाँसो, रोदन, सङ्घर्ष सबै थियो।
तपाईँ उहीँको अडिसनबाट छानिनुभयो होइन? के सिलसिलामा कसरी तपाईँ यो ग्रुपमा पुग्नुभयो?
मेरो नेपाली यति राम्रो छैन होला, फेरि पनि नमस्ते सबैलाई। म actually Wild Rippers crew first time आउँदाखेरि मुम्बई, त्यतिखेर म पनि एउटा कम्पिटिसनमा थिएँ, लाइक सेम कम्पिटिसन। हामीहरू चाहिँ कम्पिट गरिरहेको थियो एक दुसरालाई, तर हाम्रो क्रु चाहिँ सिलेक्ट भएको थिएन। वाइल्ड रिपर्स क्रुलाई हेरेको थियो, लाइक सबैजना नेपालीहरू थियो त्यतिखेर। त मनमा यस्तो थियो कि सबैजना नेपालीहरू छ र मलाई पनि जोइन गर्नु छ, कहिले चान्स पाउला भनेर यस्तो। त दाईहरू धेरै राम्रो डान्स गर्नुहुन्थ्यो। त्यसपछि हाम्रो रोहन दा लिडर हुनुहुन्छ, उसले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभयो, मतलब एउटा फ्रेन्ड थियो हाम्रो अमितेश भनेर, त उसबाट चाहिँ कन्ट्याक्ट भयो हाम्रो र अडिसनको लागि बोलायो मलाई। त मैले चाहिँ उसले एकपल्ट फोन गरेर बिर्स्यो, तर मैले चाहिँ घरिघरि फोर्स गरिराखेँ कि मलाई आउनु छ भनेर, मलाई कसरी पनि जोइन हुनु छ त्यसरी। त एक दिन फेरि आयो ऊ, फेरि म अडिसनको लागि गएँ र सिलेक्ट भएँ।
तपाईँ के पहिलादेखि नै मुम्बई बस्नुहुन्थ्यो?
हजुर, म 10 इयर्स भइसक्यो मुम्बई बसेको। मेरो फ्यामिलीहरू त्यहाँ नै छ, मम्मी, बुवा, दिदीहरू र बाँकी सबैजना यही गाउँमा। हजुर, नेपालमा झापा। हजुर।
तपाईँ पनि मुम्बईबाट नै जोइन हुनुभयो, कसरी जोइन हुनुभयो?
नमस्ते, मेरो नाम सन्तोष दर्जी, म चाहिँ बुटोलबाट। मुम्बईमा मेरो चाहिँ छुट्टै स्ट्रगल थियो, यानि कि म पनि घरबाट छोडेर मुम्बई यत्तिकै जब गर्न एज अ डान्सिङ करियरमा अगाडि बढ्नलाई गएको थिएँ। अनि त्यही जाने क्रममा चाहिँ मेरो मुम्बईबाट साथी हुनुहुन्थ्यो आशिष कनौजिया, एके बिबोय भेनाम गरेर नामले प्रख्यात हुनुहुन्छ उहाँ। उहाँको थ्रुबाट मलाई वाइल्ड रिपर्स क्रुसितको जुन कनेक्सन हुन्छ नि एकदम सजिलो भयो। किन भन्दा फर्स्ट टाइम मुम्बईमा म जाँदाखेरि अब आशिषजीसितै म गर्थेँ काम होइन, यताउति नर्मली बेसिकली कामहरू नर्मल गर्थेँ म त्यता। अनि त्यहाँ गर्ने क्रममा वाइल्ड रिपर्स क्रू चाहिँ नेपालबाट डान्स प्लस त्यतिखेर सायद आइडिएस भन्ने एउटा अडिसन थियो होइन, रियालिटी सो नै हो, उसको लागि त्यो आइडिएसको लागि भनेर आएको मैले खबर पाएँ होइन। ल सबैजना नेपाली क्रुहरू हुनुहुन्छ अनि त पनि गर्दा हुन्छ, तब तेरै कन्ट्रीको हो अनि जाँदा हुन्छ, एकचोटि गएर अडिसन या त नर्मली प्र्याक्टिस गर्दा पनि एकचोटि हेर के हुन्छ भनेर उहाँले भन्नुभयो। भनिसकेपछि म गएँ, मिलेँ होइन सबैजना नेपालीहरू। अनि आफ्नो परदेशको ठाउँमा नेपाली भेट्नु भनेको चाहे त्यो आफ्नो एउटै खुनको पनि किन नहोस् कि, तर परदेशको ठाउँमा एउटा नेपाली कोही बोलिदिँदाखेरि भेटिँदाखेरि अलग्गै एउटा फिल हुँदो रहेछ। भन्नु खोजेको ए ल है म त नेपालमै आएछु ल अब मेरो पछाडि कोही छैन भन्ने भयो। अनि त्यहाँबाट त्यही म बेसिकली स्टार्टिङमा गएँ, प्र्याक्टिस गर्दै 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 मलाई डाइरेक्ट इन्ट्री थिएन ग्रुपमा, आस्ते आस्ते गर्दै मेरो लेभल त्यति हाई पनि थिएन। फेरि मलाई टिम लिडर किरण दा, सुरेन, बुद्ध सबैले मलाई मोटिभेट गर्नुभयो, ल यस्तै गर्दा हुन्छ गर तिमी यताउति। अनि गरेर हामी चाहिँ त्यही फर्स्ट टाइम रियालिटी सोमा जाँदाखेरि त्यहीबाट मेरो कनेक्सन भयो क्रुसित। अनि जस अहिले म एकदम खुसी छु कि म चाहिँ वाइल्ड रिपर्स क्रुको मेम्बर हो र मलाई सबैले चिन्नुहुन्छ सन्तोष भनेर। अनि यो पुरा क्रेडिट चाहिँ वाइल्ड रिपर्स क्रुलाई नै जान्छ, जसको लागि चाहिँ मैले मिहिनेत गरेँ। अनि मिहिनेतलाई राम्रो ठाउँ देखाउन र मिहिनेतलाई जुन जुन मिहिनेत मैले गरिरहेको थिएँ त्यसलाई राम्रो स्टेज प्लेटफर्म दिने चाहिँ वाइल्ड रिपर्स क्रू नै हो।
हामीसँग नेपालदेखि नै जानुभएको थियो, उहाँ हुनुहुन्छ, कस्तो रह्यो यो यात्रा?
यात्रा
सिजन 2 सम्मको यात्रा।
फर्स्टमा त लाइक अब जे गरे नि गाह्रै हुन्छ, किनभने अब हामीले सक्सेस यति सजिलो त पाउँदैन नि त। जे कुराको लागि नि हामीले दिनरात मेहनत नगरिकन त हुँदैन। त्यही अब म नि फर्स्टमा भन्नुपर्दाखेरि म अर्कै ग्रुपमा थिएँ। ग्रुप छ यही स्याडो नेपाल भन्ने, म त्यो ग्रुपमा थिएँ फर्स्टमा। लाइक उनीहरूलाई मैले त्यही ग्रुपकै थ्रुबाट चिनेको हो। लाइक उनीहरू प्र्याक्टिस गर्न आउँथ्यो अनि त्यहीँबाट कनेक्सन भएर अनि ग्रुपमा तिमी राम्रो छ यता आऊ, हामी सँगै गर्नुपर्छ यताउता दाइहरूले पनि भन्नुभयो। अनि त्यहीँबाट ग्रुपमा जोइन भयो। अनि त्यहीँबाट फर्स्टमा म यति साह्रो मिहिनेत चाहिँ गर्दिनँ थिएँ, किनभने लाइक फर्स्टमा स्कुल पढिरहेको थिएँ। अब स्कुल पढाएर त अब यत्तिकै त्यो रमाइलोको लागि मात्रै गर्थेँ क्या म पहिला। अनि जब ग्रुपमा जोइन भएँ तब थाहा भयो मलाई डान्स भनेको के रहेछ, लाइक यसलाई नै मान्छेले कन्टिन्यू गर्दै जाँदाखेरि यसमा नै एउटा फ्युचर रहेछ है भन्ने कुरो थाहा भयो। अनि त्यही बिस्तारै बिस्तारै गर्दै गर्दै जाँदाखेरि अहिलेसम्म जुन ठाउँमा पुगेको छौँ त्यहाँ अहिले सोच्दाखेरि नै एकदम भित्रदेखि एकदम गर्व महसुस हुन्छ जे होस्।
तपाईँ पढ्दै हुनुहुन्थ्यो, पढ्दा पढ्दै ग्रुपतिर लाग्नुभयो, 3 वर्ष भारतमा मुम्बईमा स्ट्रगल गर्नुभयो सबैजनाले होइन? पक्कै पनि तपाईँहरूको पढाइलाई केही न केही असर त गर्यो होला, यसलाई कसरी म्यानेज गर्नुभयो?
अब भन्दा नि फर्स्ट फर्स्टमा त्यही स्कुल पढ्दा चाहिँ त्यस गाह्रै हुन्थ्यो। जब अनि कलेज पढेपछिदेखि चाहिँ कलेज त मर्निङमा हुन्थ्यो, अनि मर्निङ पढ्यो, त्यहाँबाट फेरि दिउँसभरि प्र्याक्टिस, फेरि भोलिपल्ट मर्निङ कलेज, त्यसरी गर्दा म्यानेज गरेँ। तर गाह्रो चाहिँ हुन्थ्यो, गाह्रो चाहिँ एकदम।
हामीसँग अझै अर्को पनि सदस्य हुनुहुन्छ एकजना, उहाँ पनि नेपालदेखि नै जानुभएको थियो। कस्तो रह्यो तपाईँको अनुभव?
मेरो एक्सपिरियन्स त अब मतलब भनौँ न, अब मान्छेले यता बसेर सोध्छन् टिभीमा आयो मतलब सजिलो छ, तर त्यस्तो केही हुँदैन। एक्सपिरियन्स धेरै मतलब गाह्रो धेरै छ। उता गएर धेरै कुरा सिक्यो, धेरै कुरा पायो। म अब पहिला ग्रुपसँग म पनि नेपालमै मतलब क्रुमा छिरेको हो। पहिला इन्द्र जात्रा भनेर यस्तो जात्रा हुन्छ यहाँ मतलब असनमा, अब वहाँनिर ग्रुपहरू आउनु भएको थियो, भर्खर भर्खर बन्नुभएको थियो। अनि मलाई नि त्यहाँतिर नाचिरहेको देख्दाखेरि अनि ग्रुपहरूले इन्भाइट गर्नुभयो, हाम्रो यस्तो ग्रुप छ, ग्रुपमा आउनु भने जोइन भयो। त्यसपछि ग्रुपसँग यता कम्पिटिसन धेरै गरेँ, अनि हिँड्यो, सो गऱ्यो। त्यसपछि सँगै ग्रुपसँगै गएँ, इन्डिया गएँ, मतलब स्ट्रगलसँगै गरेँ हामीले। तर बिचमा म चाहिँ फ्यामिली प्रब्लमले गर्दा फर्किनु पऱ्यो। त्यसपछि म चाहिँ नेपालै फर्केँ, दाइहरू चाहिँ वहीँ बस्नुभयो। अब वहाँ बसेपछि म चाहिँ यतै आएर अब काम गर्थेँ। अब काम त्यस्तो केही थिएन, क्लास लिन्थेँ काहीँ काहीँ, अनि काहीँ काहीँ अब राति नाइट काम गर्थेँ बारमा, डान्स बारमा। त्यसपछि यता एभरेस्ट क्रू भन्ने छ, उहाँले नै इन्भाइट गर्नुभयो। अब यता क्रू त हुनुहुन्न, अब दाइहरू उहाँ हुनुहुन्छ, फेरि म यता के गर्ने भनेर अब क्रूसँग जोइन गरेँ। फेरि यहाँको क्रूहरूसँग कम्पिटिसन गर्थेँ म, यसरी बस्थेँ। फेरि त्यसपछि बिचमा दाइहरू डान्स प्लस पुग्नुभयो। त्यसपछि मतलब भाइलाई याद गर्नुभयो अनि मतलब बोलाउनु भयो, यसरी डान्स प्लसमा हामी यस्तो भएको छौँ, अब त आइजे सँगै गरौँ, मिलेर गरौँ, नेपालको मतलब नाम माथि लाग्नु छ भनेर। अनि ल हुन्छ भनेर म पनि अब नेपालको नाम भनेपछि अनि दौडिहालेँ, दाइहरूले मतलब उ गरिदिए, मतलब बोलाउनु भयो, गएँ। त्यसपछि मतलब धेरै भयो, दिनरात प्र्याक्टिस गर्नुपर्ने, यो भन एउटा मुभ गर्नुपर्ने, मतलब धेरैचोटि गर्नुपर्ने, लास्टै मतलब एक्सपिरियन्स चाहिँ धेरै छ, धेरै ठुलो छ एक्सपिरियन्स चाहिँ।
त्यहाँनिर रहँदाखेरि जुन दुःखहरू तपाईँले गर्नुभयो, जस्तो कल सेन्टरमा कहिले दिउँसो कहिले राति काम यस्तो गर्नुभयो होइन, त्यतिखेर त्यो कस्तो खाले अप्ठ्यारो हुने रहेछ कि यो डान्स भन्ने चिज त पुरा इनर्जी लगाएर गर्नुपर्ने होइन, अन्य काम नगरिकन प्र्याक्टिस गर्नुपर्ने विधा पनि मानिन्छ यत्रो ठुलो कम्पिटिसनमा जानको लागि, यो कसरी सम्भव रह्यो? यो त एकदमै अविश्वसनीय लाग्छ सुन्दाखेरि।
एउटा भनाइ छ नि, नो पेन नो गेन भनेर। अब हामीले त्यत्रो ठुलो सपना त लिएर गएको थियौँ होइन। अब सपना ठुलो छ बट काम सानो भएपछि हुँदैन नि त। त्यही भएर काम पनि त्यस्तै गर्नु पऱ्यो, मेहनत पनि त्यस्तै गर्नु पऱ्यो। सो मेहनत गर्नुभन्दा अगाडि, रिहर्सल गर्नुभन्दा अगाडि, त्यसको लागि प्रिपेयर हुनुभन्दा अगाडि पहिला पेट त पाल्नु पऱ्यो। अब जहिले मम्मी बुवाहरूलाई मात्रै गाह्रो गरेर हुँदैन। अब हामी यहाँबाट नेपालबाट गइसक्यो, अब त्यहाँनिर गएर फेरि मम्मीहरूलाई बुवाहरूलाई हामीलाई पैसा चाहियो भन्नु त भएन। सो आँट्यो भने जे पनि हुँदो रहेछ नि। त्यही कारणले गर्दा हामीले यहाँबाट एउटा मेन्टालिटी यही बनाएर गएको थियो कि त्यहाँ गएर बरु भाँडा पनि माझ्नु परोस् या जे पनि गर्नु परोस् हामी गर्छौँ। तर हाम्रो मम ड्याडीले हामीलाई राम्रो एजुकेसन दिनुभएको थियो, त्यही कारणले गर्दा हाम्रो त्यो एजुकेसन त्यहाँ काम लाग्यो। अनि त्यहाँ गएर त्यो गर्नलाई चाहिँ अप्ठ्यारो त अप्ठ्यारो थियो, किनभने उनीहरूको हिन्दी प्रब्लम। अब तपाईँको कल सेन्टरमा, भोडाफोन कल सेन्टरमा काम गर्थ्यो, नमस्ते this is Vodafone, यो हिन्दीमा कुरा गर्नुपर्ने, कम्युनिकेसन गर्नुपर्ने, बुझ्दैन उनीहरूले। बिच के अरे सुरु सुरुमा त्यो प्रब्लम हुन्थ्यो। हामीहरू कहिले राति उठ्दै उठ्दैन, 8 बजे तपाईँलाई थाहा छ नेपाली सुतिहाल्छ। उहाँ गएर रातभरि उठ्नुपर्ने, अनि फेरि बिहान 1-2 घन्टा सुतेर अनि फेरि तपाईँको रिहर्सल जानुपर्ने, फेरि सोजहरू गर्नुपर्ने। त्यो सबै चाहिँ सुरु सुरुमा गाह्रो थियो। बट हामीले चाहिँ बिस्तारै बिस्तारै त्यसलाई के सोच्यो भने चाहिँ यो हाम्रो लाइफको पार्ट हो, यो नै हामीले यसरी नै गर्नुपर्छ, यसरी नै जानुपर्छ। यदि हामीलाई त्यो चिज गर्नु छ भने चाहिँ, त्यहाँ पुग्नु छ भने चाहिँ यो हाम्रो लागि प्रब्लमको कुरा होइन, यो हाम्रो लागि एउटा पार्ट हो, यो हाम्रो लाइफको एउटा पार्ट हो भनेर हामीले त्यसरी त्यसलाई अगाडि लग्दै गयौँ।
हामीले यतिन्जेल 8 जनासँग कुरा गरिरहेका थियौँ। यही बिचमा बुद्ध र सुमन पनि आइसक्नु भएको छ। तपाईँले एकदमै फ्यामिलियर फेस हो उहाँहरू। उहाँहरू बिना यो अन्तर्वार्ता पक्कै पनि अपुरो नै हुन्छ। तपाईँले हामीलाई गाली गर्नुहुन्छ भनेर हामीले बोलाएका थियौँ, टाढादेखि आइरहनु भएको छ, उहाँहरू आइसक्नु भएको छ। बुद्धजी, कस्तो रह्यो मुम्बईको एक्सपिरियन्स?
मुम्बईको एक्सपिरियन्स अब एकदमै रमाइलो भयो होइन। के अरे अब एक त हाम्रो सपना पनि थियो कि नेपाललाई एउटा कुनै एउटा ठुलो प्लेटफर्ममा के अरे रिप्रेजेन्ट गर्ने, जुन के अरे डान्स प्लसले हामीलाई अब अरे त्यो स्टेज दियो, जुन हामीलाई एकदमै लाइक ड्रिम कम ट्रु नै थियो। त्यो एक्सपिरियन्स लाइक टोटल्ली सपना जस्तै थियो भनौँ न। लाइक हामी सपना नै देखिरहेको थियो होइन, हामी के अरे कहाँ टप 4सम्म पुग्यो, त्यही पनि हामीलाई लाइक लागिरहेको थिएन कि रियालिटी हो, like it was like dreaming. So त्यही हो, रमाइलो एक्सपिरियन्स थियो। अनि त्यसपछिको रेस्पोन्स त अब एकदमै के अरे सबैले एकदमै मन पराउनु भयो होइन, त्यही एकदमै खुसी लाग्छ।
करोडौँको मनमा बस्नु भएको छ पक्कै पनि। सुमनजी पनि हामीसँग आइसक्नु भएको छ। तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
के गरेर चाहिँ अगाडि बढ्नु र अब कसरी चाहिँ गरौँ, सबैजना साथीहरूलाई यताउता त्यहीँ एकदम हुन्छ नि भित्रभित्रै सोद्धा सोध्दै बल्ल बल्ल त्यहाँ पुग्यो भने के छ।
निकै दुःख गर्नुभयो, कष्ट गर्नुभयो मुम्बईमा होइन?
अब त्यहाँ गएर चाहिँ हामी यहाँबाट हेर्दाखेरि नर्मल देखिन्छ कि टिभीमा यिनीहरू एकैचाँडो आयो, तर त्यहाँ भित्रभित्र नै आफूभित्र नै कस्तो भन्नाले एकदम मिहिनेत चाहिँ गर्नुपर्छ, गाह्रो। अब हेर्दाखेरि सजिलो लागेको थियो पहिले, यस्तो टिभी डान्स इन्डियन डान्सहरू हेर्दाखेरि कस्तो सजिलो गरे, यो त म पनि गरिदिन्छु भनेर सोचेको थिएँ पहिले थियो। अब जम्पहरू हानेर मात्रै त्यो डान्स त गर्न सकिँदैन, सबै मिक्स अब डान्स सबै सिक्नुपर्ने हुन्छ। अनि त्यहाँ पुगेपछि कस्तो लाग्यो भने म त अब के गरौँ के गरौँ यस्तो हुन्छ कि गर्न सक्छ सक्दैन, बिचतिर नै अब यहाँ टिभीसम्म अलिकति अनुहार देख्न पायो भने कति खुसी हुन्थ्यो, बाउआमा खुसी भएर गाली गर्दैन थियो होला। अब हुन्थ्यो नि पहिले पहिले अब जम्पहरू सिक्नु जाँदाखेरि किन खेल्न गएको यस्तो बाँदर जस्तो उफ्रिनु किन गएको भनेर पिट्नुहुन्थ्यो, अहिले आएर एकदम माया गर्नुहुन्छ क्या, त्यही हो, एकदम खुसी लागिरहेछ अहिले।
भनेपछि नृत्य कलाले नै तपाईँको पारिवारिक माया पनि बदलिएको छ।
हजुर, आफ्नो कला नै आफ्नो श्री हुन्छ नि, सिप, आफूले जे आउँछ हो त्यसलाई अब आफूले जे चिजलाई हात समातेको छ त्यसलाई चाहिँ छोड्नु हुँदैन रहेछ भनेर एउटा कलाले चाहिँ बुझाएर छ अहिले मलाई।
यो वाइल्ड ऱ्यापर्स ग्रुपलाई मूर्त रूप दिने पहिलो सिँढी हामीसँग हुनुहुन्छ फाउन्डर वाइल्ड ऱ्यापर्स ग्रुपको प्याम मानन्धर। हामी उहाँलाई इन्ट्री गराउँदैछौँ उहाँहरूकै स्टाइलमा यो पनि।
वाइल्ड रिपर्स नमस्ते।
कस्तो लाग्दैछ अहिले तपाईँले सुरुवात गरेको यो चिज, यो एउटा ब्रान्ड, एउटा ग्रुप आज भारत जस्तो देशमा हल्लाएर आएको छ?
अब मलाई त सबभन्दा प्राउड फिल त मलाई लाग्छ, किनकि अब यिनीहरूको मेहनत मैले नै देखेको थिएँ फर्स्ट। हामी अब सबैजनाले देखेको थियो कि यिनीहरूको मेहनत कस्तो छ, कहाँसम्म पुग्छ भनेर हामीलाई थाहा थियो। अब धेरै स्ट्रगल गऱ्यो बच्चाहरूले, मेहनत पनि धेरै गर्यो, त्यसैको आज फल हो। खुसी लाग्छ एउटा कन्ट्रीले अर्को कन्ट्री हल्लाएर आउँदा।
तर यदि नेपालमा होइन म्याम जस्तो सपोर्टिभ कोही मान्छे हुने हो भने तपाईँले भन्नुभयो नि सङ्घ संस्थाको जरुरतै छैन क्या। एउटा मान्छे मात्र भइदियो भने यदि आँट्छ भने उहाँ एउटा लेडिज भएर उहाँले आँट्नुभयो भनेपछि यस्तो यदि भोलिको दिन तपाईँहरूले यदि कलाको पहिचान गरेर यदि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने चाहिँ वाइल्ड रिपर्स जस्तो धेरै ग्रुपहरू तपाईँहरूले पाउनुहुनेछ।
पक्कै पनि यो सन्देश हाम्रा दर्शक हुँदै सम्पूर्ण सहयोगी मनदेखि लिएर यस्तो आँट गर्ने क्षमता भएका सम्पूर्णमा पुगेको छ। आशा गर्छौँ यस्तै ग्रुपहरू पनि अन्य हुनेछन् र यो ग्रुप धेरै माथि पुग्नेछ। तपाईँले किन यो ग्रुपलाई जन्माउनु भयो, यसको खास उद्देश्य चाहिँ के थियो?
मेरो खास उद्देश्य होइन, त्यस्तो मैले कुनै पनि प्लानिङ त गरेको थिएन। एउटा सबैजना डिफ्रेन्ट डिफ्रेन्ट सिटीबाट डिफ्रेन्ट ठाउँबाट आएको छ, अब प्लानिङै थिएन कि यिनीहरूलाई म यहाँ डान्स प्लसमा पठाउँछु या समथिङ, यो आजको जुन अचिभ छ नि त्यो प्लानिङ थिएन कि, यो हाम्रोमा कनेक्ट भयो कि अटोमेटिकली उनीहरूको ड्रिम हाम्रो ड्रिम सबै मिल्यो क्या। जति पनि हामीले भन्छ नि यस्तो गर्नुपर्छ भन्दा नि यही हो हाम्रो पनि थिङ्क यही हो, मेरो र उनीहरूको ड्रिम एउटै भयो, ड्रिम प्रोजेक्ट एउटै भयो। अब म एक्लैले त सक्दैन ग्रुप फर्म, अब उनीहरूले पनि बिना सपोर्ट त गर्न सक्दैन, किनकि सबैजना इन्डिभिजुअली ट्यालेन्ट छ। अनि थाहा छ हरेक अब डान्सरहरू भनौँ या बिना सपोर्ट मान्छेहरूको कति 2 वर्ष 3 वर्ष 5 वर्ष मिहिनेत गर्छ, त्योभन्दा पछि वान टाइम हरेस खाएर आफूले ड्रपै गर्छ, किनकि प्लेटफर्म छैन नेपालमा, मिडियाले त्यो कभर गर्दैन। अब मलाई खुसी लाग्छ कि यतिका वर्षसम्म यिनीहरू मेरो साथमा छ। अब उनीहरूले देखेको छ दुःख सुख हामी कसरी बस्थ्यौँ भनेर, रमाइलो छ, स्याड पोइन्टहरू पनि छ, धेरै छ, तर धेरै जस्तो हामी फन नै गर्छ, किनकि एकदम वाइल्ड रिपर्स नाम जस्तो छ नि बच्चाहरू पनि वाइल्ड नै छ कि मेरो बच्चाहरू। सबैलाई हेर्नु कुनै पनि यस्तो डिसेन्ट लाग्दैन, सुरेन र सागरलाई छोडेर कि अरू त सबै वाइल्ड छ, सबभन्दा वाइल्ड त यही हो है।
यता छ म्याम लुक्स।
होइन, देख्नमा मात्र डेन्जर हो।
त्यो दुःख गरेर त्यो सङ्घर्ष मुम्बईको, जहाँ मानिस गएपछि कता हराउँछ कता हराउँछ, एउटा सङ्घर्षमा एउटा स्टारको बन्ने धुनमा पनि मुम्बई नै निस्कन्छ मान्छे। आज एउटा स्टार डान्सर बन्ने धुनमा पनि यो ग्रुप निस्क्यो, सफल पनि भयो होइन। अबको योजना के छ? भर्खरै एउटा जालो मुभीको गीतमा पनि तपाईँहरूले कभर गर्नुभएको छ होइन। त्यस्तै अन्य योजनाहरू के छ अब यो ग्रुपलाई लिएर?
अब हाम्रो मेन पोइन्ट भनेको हामी वर्ल्ड हिपहपमा जाने। अब इन्डिया हामी छिमेकी राष्ट्रमा त हामीले आफ्नो नाम पहिचान गऱ्यौँ, अब इन्टरनेसनली नै अब हुन्छ नि, अमेरिकामा गएर पनि हामी वर्ल्ड हिपहपको कम्पिटिसनमा गएर उत्रिने हामीहरू चाहिँ त्यही प्लानिङ छ। डे वानदेखि त्यही प्लानिङ थियो कि जब हामीले टिभीमा देख्यो सुन्यो वर्ल्ड हिपहप वर्ल्ड hip hop भनेर, हाम्रो त अब यो इन्डियाको डान्स प्लस भनेपछि त हाम्रो किनभने छिमेकी राष्ट्र पनि भयो, प्लस हाम्रो घरमा हरेक च्यानलमा इन्डियन च्यानलै बज्छ, त्यही भएर फर्स्ट यो मिडियामा आउनुपर्छ। अनि त्यसपछि हामीले टिआरपी भनौँ, हामीले सपोर्ट भनौँ, अब कतिजना मान्छेहरू पनि हुन्छ पर्सनली भयो, एउटा संस्थाबाट पनि भयो, सपोर्ट गर्छु पनि भनेको छ, तर त्यो चिज हामी यो डान्स प्लसमा नआएको भए पाउँदैन थियो। हामीले कति ठाउँमा कति इभेन्टको लागि हामीले हुन्छ नि अप्रोच गऱ्यो, हामी कति ठाउँमा हामी अफिस गयो, यस्तो यस्तो कतिजनालाई हामीले प्रपोजल देखायो, सबैजना ओहो या म्याम ठिक छ या ठुलो प्रोजेक्ट हो, यस्तो हो, गर्नुपर्छ गर्नुपर्छ, सेकेन्ड टाइम सेलाइन्छ। फर्स्ट डे जुन कुरा गर्छ नि त्यतिखेर त हुन्छ भोलि नै प्रोग्राम होला, अब पर्सि नै अब जित्ला टाइपको जस्तो हुन्छ। पछि त्यो बिस्तारै बिस्तारै मान्छेहरू, किनकि मान्छेले सोध्छ कि डान्समा स्कोप छैन, जस्ट लाइक यो टाइम पास यसो। अब मेरो चाहिँ हाम्रो सबैको एउटा दिमाग चाहिँ त्यही छ कि यसलाई नै एजुकेट टाइपले, एजुकेसन टाइपले लगाउँ, किनकि यसलाई एक्स्ट्रा करिकुलर भन्दाखेरि पनि यसलाई नै डान्स गर्दैमा मान्छे बिग्रिँदैन, डान्स गर्दैमा मान्छे रङ प्याटर्नमा जाँदैन। कसले मतलब डान्स भनेको यस्तो हो कि आफ्नो लाइफ जिउने एउटा हो, फ्री लाइफ। अब म एज अ डान्सर भएर त्यो भनेको होइन, किनकि देखेको छु धेरै अब हाम्रो यो प्याटर्नमा लगाएको मान्छेहरू कोही अब धेरैले ड्रप पनि गरिसके, इभन हाम्रो पुरानो क्रुहरूले पनि ड्रप गरिसके, किनकि उनीहरूले पनि स्कोप नदेखेर त ड्रप गरे होला नि, स्कोप देखेको भए त अहिलेसम्म त बसिहाल्थे नि, हो कि होइन। हाम्रो चाहिँ मेन टार्गेट चाहिँ त्यही हो कि वर्ल्ड हिपहपको लागि। अब हामी अनलाइन थ्रुबाट पनि भन्न चाहन्छौँ, कोही हामीलाई अब नेपाल रिप्रेजेन्ट गर्न लगाएको हो, त्यही भएर स्पोन्सर या कसैले जति सक्नुहुन्छ होइन सपोर्ट दिनु, यदि मनीले फाइनेन्सियली मात्रै सपोर्ट गर्न सक्नुहुन्न केही छैन, हाम्रो लागि प्रे गरिदिनु, हेरिदिनु, त्यही हो।
अनि वर्ल्ड हिपहपको बारेमा थोरै भन्नुपर्दा it's like यदि के अरे तपाईँहरूले हेर्नुहुन्छ गेम्सहरूमा ओलम्पिक्स हुन्छ, सो हिपहप डान्समा एउटा यो कम्पिटिसन हुन्छ वर्ल्ड हिपहप। यसमा तपाईँको वर्ल्डभरिको कन्ट्रिजहरू र आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर ग्रुप्सहरू जानुहुन्छ, गएर त्यहाँनिर जो फर्स्ट हुन्छ उसलाई गोल्ड मेडल दिइन्छ, जो सेकेन्ड हुन्छ उसलाई सिल्भर, ब्रोन्ज। सो नेपालको लागि हामी चाहन्छौँ कि गोल्ड मेडल आओस्। हाम्रो फर्स्ट दिन जब हामीले वर्ल्ड हिपहप स्टार्ट गऱ्यो त्यति बेलाको ड्रिम नै यही थियो, हामी इन्डिया जानु it was only for the हामी अलिकति लाइमलाइटमा आएर मान्छेहरूले हाम्रो जुन ड्रिम छ, हाम्रो मेन मोटिभ छ त्यो बुझोस् भनेर मात्रै थियो। र हाम्रो फ्युचर प्लानिङमा एउटा अर्को चिज पनि पर्छ, that is नेपालको जति पनि अब आउँदैछन् डान्सर्सहरू उनीहरूलाई प्रमोट गर्ने। हाम्रो च्यानल छ, हाम्रो च्यानलमा छिटै छिटै हामी जुन जुन मतलब फोकस नभएको बट डान्स राम्रो गर्ने, हामी बिस्तारै बिस्तारै हाम्रो भिडियोजहरूमा उनीहरूलाई यो आफ्नो मतलब आफूसँग डान्स गराएर हुन्छ कि या उनीहरूको भिडियो अपलोड गरेर हुन्छ कि, त्यसरी हामी प्रमोट गर्नेवाला छौँ।
पक्कै पनि वर्ल्ड हिपहपको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ र म्यामले जुन कुराहरू भन्नुभयो त्यो पक्कै पनि यो सराहनीय कुरा हो। जुन तपाईँहरूको योजना छ, सारा नेपालले प्रे त गरिसकेका छ, फेरि पनि गर्नेछ, हरेक पल गर्नेछ, हरेक इभेन्टहरूमा गर्नेछ, त्यो हामीले विश्वास पनि मान्छौँ। अलिकति फेरि मुम्बईतिर जाउँ थोरै। जस्तो मुम्बईमा नेपालीलाई हेर्ने दृष्टिकोण फरक छ भन्ने कुराहरू आइरहेका छन्, आउँछन् होइन। जस्तो आफ्नो देशको र भारतको एउटा प्रतियोगीलाई माथि राख्ने र नेपालीलाई चाहिँ पछाडि पार्छन् भन्ने कुराहरू पनि आइरहेका छन्। त्यसका बावजुद पनि तपाईँहरू अगाडि जानुभयो र अन्य हाम्रो नेपालीहरूले तेरिया मगर जस्ता अन्य कुराहरू हामीले जितेका पनि छौँ त्यसमा होइन। के लाग्छ तपाईँलाई, यो कुरा सही हो या यो एउटा भ्रम र हल्ला मात्रै हो?
यसमा के भन्छु भनेपछि जो कोही जानुभएको थियो होला उहाँहरूको ब्याड एक्सपिरियन्स मात्रै हो। अब उहाँहरू उहाँ जानुहुन्छ, अब त्यस्तै ठाउँमा पर्नुहुन्छ, कारणवश त्यसरी के एक्सपिरियन्स बटुलेर आउनुहुन्छ, यहाँ आउनुहुन्छ त्यसलाई 10 गुणा बढाएर भनिदिनुहुन्छ, सुन्नेले फेरि त्यसलाई 1000 गुणा बढाएर भनिदिन्छ, अनि त्यसरी त्यो कुरा फैल्दा फैल्दा लास्टमा नराम्रो इम्प्याक्ट जान्छ क्या। बट त्यस्तो केही पनि होइन। यदि तपाईँ यदि साँचो मान्छे हुनुहुन्छ, तपाईँले केही सोचेर जानुभएको छ कि म यो गर्छु, तपाईँको कुरा उनीहरूले कनेक्ट हुन्छ भने, उनीहरूसँग कनेक्सन हुन्छ, जसरी हाम्रो कनेक्सन भयो, यदि त्यस्तो हुन्छ भने केही चिजले रोक्दैन तपाईँलाई। There is no boundaries.
डान्समा त अझ नो बाउन्ड्रिज, आर्ट लाइनमा केही पनि बाउन्ड्री छैन। कुनै पनि देशमा जानुहोस्, कुनै पनि गर्नुहोस्, इन्डियाले इनफ्याक्ट हामीलाई धेरै नै सपोर्ट गरेको छ। यदि इन्डियामा गएर हामी त्यतिसम्म पुग्नु भनेको इन्डियाको सपोर्ट नभए भए, इन्डियन मान्छेहरूको सपोर्ट नभए, मुम्बईको मान्छेहरूको सपोर्ट नभए हामी यहाँ हुन्थ्यो हुन्थेन क्या। त्यो भनाइ मात्र हो। तपाईँहरूको ब्याड एक्सपिरियन्स होला, कति चोर चकारी त्यो त जहाँ पनि हुन्छ, कति लुटपाट त्यो त जहाँ पनि हुन्छ। That doesn't mean कि नेपालीहरूलाई टार्गेट गरेर होइन यो नेपाली हो यसलाई चाहिँ केही पनि गर्नु, त्यस्तो कहीँ पनि छैन। यदि तपाईँ राम्रो मान्छे हुनुहुन्छ, असल मान्छे हुनुहुन्छ, तपाईँको सोच राम्रो छ, तपाईँको कुनै चिजमा पुग्नको लागि तपाईँको मेहनत देखिन्छ भने चाहिँ जुन ठाउँको मान्छे होस् तपाईँहरूलाई सपोर्ट गर्छ।
यस्तो महत्त्वपूर्ण समय, प्र्याक्टिसको समयलाई हामीले अलिकति लिएका छौँ तपाईँसँग, हामी एकदमै खुसी छौँ। के भन्न चाहनुहुन्छ तपाईँका लाखौँ करोडौँ दर्शकहरूलाई?
म यही भन्न चाहन्छु हामी कि यदि तपाईँहरूको छोराछोरीहरू होइन, प्यारेन्ट्सहरूलाई स्पेसली, यदि तपाईँको छोराछोरीहरू आर्ट लाइनमा कुनैमा पनि जान खोजिरहेको छ भनेपछि यो नसोच्नु कि लाइक सपोर्ट गर्नु हुँदैन, त्यसमा फ्युचर छैन। बरु तपाईँहरूले सपोर्ट गर्नुभयो भने हामी जस्तो यदि त्यसो एक वर्षमा हुने चिज 6 महिनामा होला, त्योभन्दा अझ छिटो होला। जति तपाईँहरूले सपोर्ट गर्नुहुन्छ त्यति तपाईँको छोराछोरीहरू अगाडि बढ्छ। सो सपोर्ट देम। डान्स भनेको या कुनै पनि आर्ट लाइन भनेको त्यसमा फ्युचर छैन नसोच्नुहोस्, किनभने तपाईँहरूले स्टार्ट गर्नु भएन, कसैले पनि स्टार्ट गरेन भने यो चिज यसरी नै बिलाउँदै जान्छ। बट यदि तपाईँहरूले सोच्नुभयो भने हामी के गर्न सक्छौँ होइन, आर्ट लाइनमा पनि केही फ्युचर छ भनेर गर्नुभयो भने, इनिसिएट गर्नुभयो भने आज वाइल्ड रिपर्स जस्तो छ त्यो ठाउँमा तपाईँहरू पनि पुग्न सक्नुहुन्छ।
Thank you.
Thank you so much.
Thank you.